नमस्ते, अब भने मेरो यात्रा सुरु गर्दैछु। म कहाँ जाँदैछु त भन्दाखेरि आज भने म बाल आश्रमतिर जाँदैछु र त्यहाँसम्मको भिडियो तपाईँहरूलाई देखाउने नै छु। सर्वप्रथम म तपाईँहरूलाई मेरो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ म हिँड्न आँटेको, अलि ढिलो भइसक्यो, फेरि भरे भेटौँला है त भिडियोमा।
म आफै छुइनँ फोन गरेर उयोमा गएको।
आज हामी चाहिँ यो बाल आश्रममा केटाकेटीहरूको लागि खाना खुवाउनको लागि हामी आएको छौँ।
5,000।
यहाँ बुढाबुढी छौँ अनि यहाँ सरहरू हुनुहुन्छ।
15 गते। ए नामै यहीँ हिँड्दो रहेछ नि नामै। यहाँ यहाँ रहेछ हाम्रो 15 गते यतादेखि सबैको नाम बेलुका
र यहाँनिर यहाँ खाना खुवाउने
खुवाउनेको तालिका।
तालिका हो यो
तालिका हो यो, कुन कुन बारको कसले खुवाउने भनेर क्या।
तालिका, यो चाहिँ तालिका रहेछ, खाना कहिले खुवाउने भनेर
किशोर राई।
यहाँनिर लेखेको रहेछ।
तल हेर्नु, हाम्रो 15 गतेको तल 15 बेलुका लेखेको छ क्या त।
आज चाहिँ हाम्रो 15 गतेको दिन परेको छ ट्याक्कै। र यहाँ चाहिँ यो चाहिँ अफिस हो नि त बाल आश्रमको।
अफिस।
हजुरको नाम त?
मेरो नरबहादुर रम्तेल।
हजुर, नरबहादुर रम्तेल। यहाँ आश्रमको को पर्नुहुन्छ?
आश्रमको होमगार्ड।
हजुर, होमदार होइन?
होमगार्ड।
हजुर, हजुरको विभाग?
यहाँ चाहिँ के तपाईँको विभाग चाहिँ के गर्ने भनेको थियो क्या?
होमगार्ड।
हजुर, तपाईँ यहाँ?
तपाईँको के गर्नुहुन्छ यहाँ?
ए, त्यो त गार्ड हो।
हजुर, गार्ड
गार्ड।
गार्ड हो तपाईँ?
हो। ए, यहाँ हुनुहुन्छ
नाइट गार्ड कि
ड्युटी गर्ने।
हाम्रो दाइ सेक्रेटरी गार्ड हुनुहुँदो रहेछ। अनि यता भाइ चाहिँ हाम्रो चाहिँ कम्प्युटर
कार्यालय सहायक।
कार्यालय सहायक?
कार्यालय सहायक हुनुहुन्छ। र हाम्रो दुई पक्षको समन्वयनमा भनौँ न, आज चाहिँ केटाकेटीलाई यसो खानपिनको व्यवस्था गरिएको छ। र यता हुनुहुन्छ हाम्रो तारा सिस्टर।
ठुलो दिदी भन्नु नि, के को तारा सिस्टर भन्नु, म उसको
ल, उहाँ चाहिँ मेरो घरवाली।
सही। तपाईँको नम्बर हो त्यो 97026 वाला।
त्यो
हजुर,
97।
यता हाम्रो देखाउनु। र यहाँ चाहिँ बिल काटिएको छ हाम्रो नाममा, नगद प्रदान गरिएको छ।
उहाँ चाहिँ यहाँ चाहिँ सम्मान पत्र,
यहाँ चाहिँ सम्मान पत्र भनौँ न, के के छ।
बिल, सम्मान पत्र, बिल।
यो त कति 3 नम्बर पर्यो है।
3 नम्बरमा
यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 3 को बाल आश्रम। र यहाँ बाल आश्रममा हामी चाहिँ आएको छौँ र यहाँ केटाकेटीहरूलाई नानीहरूलाई यसो भोजनको लागि।
किनभने यो
यहाँ चाहिँ यस्तो रहेछ होइन। म चाहिँ पहिलोचोटि छिरेको हो।
पहिलो बोर्डिङ के काट्नु छैन, हातमा छैन।
ल सबैजनालाई नमस्कार है।
आउनु।
ल नमस्कार दाजु। ए ल, यहाँ चाहिँ हामी हाम्रो पितृहरूको नाममा चाहिँ आज खानाको लागि केटाकेटीहरूलाई यसो व्यवस्था गरेको छौँ। हाम्रो आमा बुवाहरूको नाममा, पितृहरूको नाममा भनौँ न। र यहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुँदो रहेछ सबै नानीहरू चाहिँ। नमस्ते।
एउटा सानो नानी पनि थियो नि पोहोर, यत्रो भइसकेको छ नि।
उयो
त्योभन्दा चाहिँ सानो
अब यसको यस्तो ठुलो भएर यसको बिहा गर्ने बेला भइसक्यो।
हो नि। अब पहिले आउँदा त सबभन्दा सानो थियो कि यिनीहरू।
हो, यही हो। यो सानो, अब त्योभन्दा त्यो ठुलो त्यो छ, त्यो
कतिजना हुनुहुन्छ जम्मा?
अहिले 26जना होला होइन? 25जना,
ए 25 जना अहिले।
25जना, 25जना।
ए यो यो बाल आश्रम सञ्चालन गर्नुहुने चाहिँ 21 जना हुनुहुन्छ।
हामी कार्य समिति छ, 21 जना कार्य समिति छ, छजना छ सातजना सल्लाहकारहरू छ। अनि अब 13-14 जना आजीवन सदस्यहरू हुनुहुन्छ।
हजुर हजुर
यसरी नै हाम्रो यहाँहरूकै सहयोग साथ पाएर हामीले यो अहिलेसम्म सञ्चालन गरिरहेका छौँ।
हजुर।
म अस्ति
होइन, मान्छेहरू धर्म कमाउनु भनेर मन्दिर जान्छ, मन्दिर जानुभन्दा त बरु यस्तोतिर त्यो वृद्ध आश्रमतिर बाल आश्रमतिर आएर होइन सहयोग गरेको राम्रो हुन्छ नि त।
हो हजुर हजुर। त्यो चाहिँ कस्तो भने त्यो दर्ता पनि छ, त्यसको दर्ता सर्ता पनि छैन। त्यो मानवीय, यो पनि मानवीय कार्य नै हो त्यो पनि एउटा होइन। तर त्यसको चाहिँ दर्ता सर्ता छैन, सञ्चालन गर्ने मान्छे आफू छैन, एकजना मान्छे सञ्चालन गरेको छ, हिसाब किताब केही छैन। त्यसको चाहिँ त्यसकै पछाडि चलाएको, हिसाब किताब त्यसको केही पनि छैन।
एकछिन नगर्नु।
हाम्रो चाहिँ पाँच भनौँ,
पितृको नाममा भनौँ न,
बुवा आमाको नाममा चाहिँ
बुवा आमाको बुवा पहिला ठेगाना भन्नुहोस् है।
आमा बुवाको नाममा।
धरान 5को
धरान 5।
धरान 5।
हजुर।
जितबहादुर राई। मम्मीको नाम के हो? आमाको नाम?
मम्मीको नाम त अब म पनि सानैमा मरेको मन्टु रह्यो।
ए ए
7 महिनाको थिएँ मेरो यो खस्दाखेरि।
आमाको नाम मलाई पनि थाहा छैन हौ।
त्यही पनि त अब यसो के थाहा होला त।
खै आमाको नाम?
आमाको चाहिँ लक्ष्मी कुमारी कि के पो थियो।
जितबहादुर लक्ष्मी कुमारी अनि तपाईँको छोरा बुहारी,
हजुर राई।
बुवाको बुवा आमा।
उनीहरूको हामी पनि पुत्र हो, छोरा।
छोरा बुहारी कि छोरा छोरी?
छोरा छोरा
छोरा बुहारी।
छोरा बुहारी। तपाईँहरूको नाम चाहिँ के?
हजुर। मेरो चाहिँ शिव राई, यता तारा राई।
तारा राई, शिव राई, जितबहादुर लक्ष्मी।
हजुर। आमाको नाम त म के हो थाहै छैन हौ।
पहिला हामी नि आज हाम्रो यो आश्रमको बच्चाको आज जन्मदिन है, त्यो जन्मदिन एक केक काट्छौँ, त्यसपछि तपाईँहरूको ल है।
ए हजुर हजुर हुन्छ।
आज ल सबै
यो केकको चाहिँ भिडियो नगर्नु। यहाँ खानाहरू नानीहरूले चाहिँ खाना खानु सुरु, नानीहरूले चाहिँ खाना खानु सुरु भइसक्यो। सबभन्दा सानोदेखि चाहिँ खाना सुरु भयो।
यो त भात खाँदैन त, खुसबु त खाँदैन अहिले।
तपाईँलाई
त्यो त्यहाँको
आज चाहिँ हाम्रो पितृहरूको नाममा,
बुवा आमाको नाममा
बुवा आमाको नाममा चाहिँ आज हामी बाल आश्रममा आएको छौँ र केटाकेटीलाई एक छाक भोजन खुवाउनको लागि भनेर आएको छौँ। र यदि कसैले धर्म नै चाहनुहुन्छ भने मन्दिरमा गएर होइन, बाल आश्रम वृद्ध आश्रममा आएर सहयोग गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूको धर्म भनेको त्यहाँ हुनेछ। मन्दिरमा गएर त्यो भगवान्ले त्यो पैसा नखान्छ, न दुध खान्छ, न भोग खान्छ। भगवान्ले कहिले भोग पैसा केही पनि माग्दैन। मात्र माग्ने भनेको त्यो एउटा पापी पेटले हो। पापी पेटको लागि दुनियाँले लडाइँ लड्नुपर्छ, झगडा गर्नुपर्छ भने कतिपयले यो पेटकै लागि मर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई धर्म गर्नै मन छ भने बाल आश्रम जानुहोस्, वृद्ध आश्रम जानुहोस् र त्यहाँनिर एक छाक भोजन दिनुहोस्। त्यही नै धर्म हुनेछ। टाढा खिचेर अब जानुपर्छ। अब चाहिँ जाउँ होला।
कति मिनट भयो अरे? अब जानु पर यति पर्सि झारेको छ अरे राख्नु, यति पर्सि झारेको छ अरे यता राख।
ए झार्छ नि बिस्तारो।
बिस्तारै नि।
यहाँको नियम सिस्टम मलाई एकदम मन पर्यो, अनुशासन। यहाँ चाहिँ पालै पाली थाप्न जानुपर्ने रहेछ, लाइनै लाइनै बसेर लाइनै थापेर लाइनै आएर खान पर्ने सिस्टम।
होस्टेल सिस्टममा होस्टेलमा बसेर।
आउनु न, के भिजिटिङ कार्ड बनाउनुपर्छ हौ? हाम्रो आश्रममा आशीर्वाद मिङमा शेर्पाको हामी जन्मदिन मनायौँ भने अब अहिले चाहिँ हामीहरू दुःखको उसमा पितृको सम्झनामा हामी यो भोजन ग्रहण गर्दैछौँ है। धरान 5 निवासी स्वर्गीय जितबहादुर
लक्ष्मी।
लक्ष्मी माया राईको सम्झनामा उहाँका छोरा बुहारी शिवकुमार
शिव राई र
तारा राईद्वारा आजको यो खाना हामीलाई प्रायोजन गर्नुभएको छ र आज उहाँको मातापिताको सम्झनामा हामी आज यो भोजन गर्दैछौँ र मातापिताको वैकुण्ठमा बास होस्, उहाँलाई कुनै प्रकारको दुःख कष्ट नहोस् र उहाँको आत्माले शान्ति पाओस् भन्ने कामना गर्दै हामी एक मिनट मौन धारण गरौँ है त। एक मिनट मौन धारण गरौँ है। ल ल, हामी स्वर्गीय आमा बुवाको चिर शान्तिको कामना गर्दछौँ र उहाँको वैकुण्ठ वास होस् र उहाँहरूलाई कुनै पनि दुःख कष्ट नहोस् भन्ने कामना गर्दै हामी भोजन ग्रहण गर्छौँ है त। ल ल, हाम्रो
अब बिदा हुन्छु होला, अब यति हो।
ल टाढा जानुपर्छ तपाईँहरू पनि है।
फेरि फेरि हामी अवसर मिलेमा आउनेछौँ।
हुन्छ। ल, यहाँहरूकै सहयोग र साथले त हामीले यो सञ्चालन गर्न सकेका छौँ।
हजुर
यहाँ यदि अब तपाईँहरूको साथ सहयोग नभए भने त हामीले कहाँबाट गर्नु? यो हेर्नुहोस् त, यो सबै यहाँ लिस्टमा यो खाना खुवाउनेहरूको नामहरू छन्।
हजुर।
अब यो अहिलेसम्मको उता माथि पनि छ र अब अहिले त सोह्र सलादमा त भ्याइ नभ्याइ हुन्छ।
अब मान्छेले त्यो धर्म पुण्य कमाउनको लागि मन्दिरतिर गइराख्छ नि, त्योभन्दा चाहिँ यस्तोतिर आएर यसो होइन एक साथ कसैको पेटमा चाहिँ भरिदियो भने त्यो चाहिँ धर्म हो भन्ने लाग्छ कि।
हजुर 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 हो हो, यहाँहरूको यही उदार मन, यहाँहरूको साथ सहयोगले नै हामीले यो सञ्चालन गरिरहेका छौँ र फेरि फेरि पनि यसरी अब यो अहिले दुःखको उसमा गर्नुभयो, खुसीको बेलामा पनि गर्नुहोला।
हजुर हजुर।
अस्ति पहिले पनि आएको थियौँ हामीले बर्थडेको
हो,
पोहोर कि पराको साल एकचोटि आएको।
पोहोर। ल दाजु, अब हामी पनि।
ल।
हस् त, मेरो भिडियोलाई हेरेर तपाईँहरूले सबै कुरो थाहा पाइसक्नुभयो होला र मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र फेरि पनि तपाईँहरूको हौसला र तपाईँको मायाले फेरि अर्को यस्तै खालको भिडियोहरू ल्याउन सकौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।